सञ्जीव दाहाल स्वागत गर्दछु। आज हामीसँग हुनुहुन्छ असम पुलिसका अन्यतम शीर्ष अधिकारी। आगामी 1 जनवरीदेखि उहाँ आइजिपी पदमा बढुवा हुनुभएको छ, देवराज उपाध्याय। उपाध्याय सर, तपाईँलाई गोर्खा ध्वनिमा स्वागत छ अनि हार्दिक बधाई पनि तपाईँलाई।
गोर्खा ध्वनि लगायत गोर्खा ध्वनिका सपरिवारलाई मतिरबाट पनि बधाई छ। अरू नयाँ सालको बेस्ट विशेस म टक्राउँछु।
सर, हजुर एकमात्र गोर्खा व्यक्ति हुनुहुन्छ असममा जो असम पुलिसको आइजिपी पदसम्म पुग्न सक्षम हुनुभयो। हाम्रो लागि गौरव पनि हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ तपाईँलाई अहिले?
अनुभव खास त्यस्तो केही अब स्पेसियल केही अनुभव हुन्छ भन्ने छैन, तर एउटा फिल गुड फ्याक्टर एउटा हुँदो रहेछ मनमा। अरू एउटा रियलाइजेसन हो कि अब आइजिपी, इन्सपेक्टर जेनरल अफ पुलिसको पोस्टसम्म पुग्नु, यसलाई एउटा भनौँ एउटा उपलब्धिमा एउटा आनन्द दिने पनि हो, अरू एउटा पब्लिकको अगाडि सर्भिस एक्सटेन्ड गर्नलाई एउटा सहायक पनि हुन्छ र अनुभव राम्रो अनुभव हुन्छ यसमा।
सर, तपाईँ भारत भुटान सीमावर्ती क्षेत्र अति दुर्गम उत्तरकोशीबाट अहिले यो पदसम्म आउनु कति कठिन थियो होला, त्यो त अब तपाईँले अनुभव गर्न सक्नुहुन्छ। अनि हामीले सुन्न पाएअनुसार तपाईँले सरकारी महाविद्यालय, सरकारी विद्यालयहरूमै पढेर तपाईँ आज यहाँ हुनुहुन्छ। यो जुन यात्रा थियो, कस्तो यात्रा थियो सर, अलिकति विवरण दिनुहोस् न।
यो यात्रा एउटा आजको लागि उखानै हुन्छ र मेरो अब घर जहाँ म जन्मेँ त्यो आज नर्दर्न मोस्ट भिलेज हो भुटान बोर्डरको, माने एर्स्टवाइल नलबारी डिस्ट्रिक्ट थियो, अहिले बास्का डिस्ट्रिक्ट अन्तर्गत छ। र त्यहाँ मेरो सानैदेखि मैले एलपी स्कुलमा वृत्ति पाएको हुँ र क्लासमा एक नम्बर हुनुपर्छ भन्ने, प्रथम विभागमा पास गर्नुपर्छ भन्ने एउटा मनमा भित्र ऊ हुन्थ्यो, तमन्ना रहन्थ्यो। अरू दुई नम्बर कुरो, भुटानबाट भुटानिज केटाहरू जतिखेर उनीहरूको विन्टर भ्याकेसन हुन्थ्यो, उनीहरू सबै हाम्रो गाउँमा झर्थे, उत्तरकोशी सुबनकाटा सबै छापछाप्ती हुन्थ्यो माने भुटानिज सिटिजनहरूको। र ती स्कुलमा पढ्ने छात्र छात्राहरू उनीहरू 5, 6, 7 का केटाहरू पनि वा केटीहरू पनि राम्रो इङ्ग्लिस बोल्ने र त्यतिखेर हामीलाई लाग्थ्यो जे हामीले इङ्ग्लिस बोल्न सके राम्रो हुन्थ्यो र उनीहरूसँग फ्रेन्डसिप गर्ने, अरू इङ्ग्राजी सिक्नलाई यसो एउटा व्यवस्था गर्ने मेलो। अनि टिचरहरू पनि कतिपय वहाँबाट आउनुहुन्थ्यो, उहाँहरूलाई आफ्नै घरमा राख्ने, आफ्नै बेडमा सुताउने र उहाँहरूबाट पनि अलिकति सिक्न खोज्ने त्यो चासो थियो। त्यसले गर्दाखेरि इङ्ग्रेजीमाथि मेरो विकनेस थियो र पछि गएर मैले इङ्ग्लिसमै मेजर लिएँ, इङ्ग्लिसमै मास्टर डिग्री पनि लिएँ र इङ्ग्लिसमा मास्टर डिग्री र इङ्ग्लिस मेजर लिएर पढेको हुनाले मलाई कम्पिटेटिभ एक्जाममा धेरै सहाय गर्यो। त्यो एउटा कुरो। अरू अर्को कुरो, धेरै त मैले पढिनँ, धेरै पढ्न माने टाइम धेरै पढ्नमा दिया गएन, तर जे पनि पढियो अलिक निचोरेर पढिन्थ्यो। अरू कुनै पनि एउटा च्याप्टर पढ्दाखेरि त्यो च्याप्टरलाई छर्लङ्ग बुझ्न सक्ने एउटा ऊ त्यस्तो खालको एउटा ऊ गरिन्थ्यो। अब जो कम्पिटेटिभ एक्जाममा पनि जब जियोग्राफीमाथि जान्न खोजियो त वर्ल्ड जियोग्राफी नै जान्न खोजियो त त्यतिखेर एउटा रोचक कुरो छ, एकजना प्रोफेसर भेटामा म गइरहेको थिएँ र उहाँलाई मैले भने जे एक घन्टामा मलाई तपाईँले वर्ल्ड जियोग्राफी बुझाइदिनुहोस्। र उनले मलाई जियोग्राफीको ल्याबमा लगेर ग्लोबमा खडा पारेर मलाई एक घन्टामा वर्ल्ड जियोग्राफी बुझाउनु भयो। आज पनि त्यो यति यो माने स्विट रिकलेक्सन छ त्यसको, अरू यति कम्प्रिहेन्सिभ थियो। अब सबै वर्ल्डलाई जति डिभाइड गरेको छ, equatorial line, Cancer line, line of Capricorn, यसले जसरी डिभाइड गरेको छ, त्यहाँबाट तपाईँको ओसनहरू छन्, सीहरू छ, त्यसमा क्लाइमेटिक कन्डिसन कति आउँछ, कस्तो छ, त्यसले गर्दाखेरि इकोनोमिक जियोग्राफी वा कमर्सियल जियोग्राफीमा कस्तो असर पार्दछ, सबै जिनिस एक घन्टामा मलाई बुझाउन सक्नुभयो।
र त्यसरी बुझ्न प्रयास गरियो, सोसियोलोजीमाथि त्यसरी बुझ्न प्रयास गरियो, पोलिटिक्समाथि पनि त्यसरी बुझ्न प्रयास गरियो र त्यो बेसिक कन्सेप्टहरू इभन साइन्सका पनि बेसिक कन्सेप्टहरूलाई पनि बुझ्न खोजियो र त्यसरी एउटा कम्प्रिहेन्सिभ कलेक्सन अफ नलेज गरेको हुनाले परीक्षा दिनलाई सुविधा भएको थियो।
सर, हजुरले कलेज कहाँ कहाँ पढ्नुभयो अनि सरकारी कलेजमा पढ्नुभयो भन्ने हामीले अघि मैले उल्लेख गरिहालेँ। कलेज अवस्था चाहिँ तपाईँले कहाँ कहाँ बिताउनुभयो र कसरी बिताउनुभयो छात्र जीवन?
मेरो पढाइ आर्य विद्यापीठ कलेज भयो, त्यहाँबाट कटन कलेज पनि भयो, अरू बर्मा कलेजमा पनि मैले परीक्षा दिन फाइनल दिन गएँ। त्यतिखेर यहाँ निकै आन्दोलनको पर्सपेक्टिभमा अलिकति नेपालीहरूमाथि अलिकति थिचोमिचो थियो। त्यतिखेर आर्य विद्यापीठ कलेजमा मैले प्री युनिभर्सिटीको फाइनल दिनलाई कता कता मान्छेहरूले भने यहाँ अलिकति मारपिट भइरहेछ, अलिकति जोगिनुपर्छ भन्ने खालको कुरो आउँदाखेरि मैले उहाँबाट फाइनल पनि दिएँ। र त्यस्तै मेरो अलिक कन्सटेन्टली एकै ठाउँमा भएन, निकै सर्दै गर्दै गर्नु पर्यो। र सबसे ठुलो कुरो डिग्री फर्स्ट इयर मैले नलबारी कलेजमा इङ्ग्लिस मेजर लिएर जब मैले पढेँ, घरबाट 2700 रुपियाँ लिएर आएको थिएँ एडमिसन लिनलाई पहिला। त्यतिखेर मेरो बुबा अलरेडी खसिसक्नु भएको थियो र म सेकेन्ड टाइम महिना बितेपछि जब फेरि घरमा पैसा थाप्नलाई गएँ, बाहिर हामीहरू मेस गरेर बस्थ्यौँ, र मेरो दिदीले भन्नुभयो कि आमाले सुन बन्दकी लाएर 2700 रुपियाँ दिएको थियो र तैँले पैसा फेरि माग्न आइस्, कताबाट पैसा दिने? त्यतिखेर मैले आमालाई पैसा फेरि मागिनँ र मेरो लास्ट घरबाट पैसा ल्याउने त्यही 2700 रुपियाँ नै डिग्री फर्स्ट इयरमा जुन एडमिसन लिँदा ल्याएँ। त्यसको बादमा मैले घरबाट कहिले पनि पैसा ल्याउनु परेन, मैले आफै कमाएँ। आफू कमाउनलाई जे जे गर्नु पऱ्यो सबै थोक गरियो। र नि त्यसरी नै आएर इङ्ग्लिसको मास्टर डिग्री म युनिभर्सिटी नकुल्चिकन प्राइभेट गरेर गरेँ र युनिभर्सिटी मलाई जानै परेन।
हजुर, एकदमै सङ्घर्षमय जीवन रहेछ सरको। सर, अब हाम्रो दर्शकवृन्दलाई यसै देवराज उपाध्याय भनेर त सबैले चिन्नुहुन्छ, हजुरको घर परिवारको बारेमा अलिकति हाम्रो दर्शकलाई जानकारी दिनुहोस् न।
मेरो पिताजी खस्नुभयो, म क्लास 10मा हुँदै खस्नुभएको, 9मा 10मा हुँदा खस्नुभयो, अर्ली पार्ट अफ 10 होला। पिताजी खसेपछि अब घरको जुन चाहिँ इन्कमको जुन पकड हुन्छ त्यो त अब आफ्नो पिताजीको हातमै हुन्छ। पिताजी खसेपछि अलिकति हामीलाई अलिकति अप्ठ्यारोपन आएको थियो घरमा। र अहिले पिताजी त त्यतिखेरै खसिहाल्नुभयो, माताजी हुनुहुन्छ, अहिले मोर देन 8 इयर्स हुनुहुन्छ, उत्तरकोशी भन्ने गाउँमै हुनुहुन्छ। मेरो दाजु भाउजू भतिजाहरू थिए, भतिजीहरू। दाजुको पनि मेरो देहान्त भयो, आज भर्खरै 1 वर्ष भइसक्यो। र दिदी एकजना हुनुहुन्छ, बहिनी दुईजना, र उहाँहरूको पनि राम्रै छ। अनि मेरो मिसेस उहाँ काम गर्नुहुन्छ कलियाबर कलेजमा, head of the department history डिपार्टमेन्टको। अरू उहाँले पनि आज 4-5 साल भयो डक्टरेट डिग्री लिनुभयो रिसर्च गरेर। मेरो छोरो अहिले हाइकोर्टमा प्र्याक्टिस गर्छ, भर्खरै गर्न थालेको। छोरी क्लास 12मा यसपालि फाइनल दिन्छ। अब छोटकरीमा परिवार यही नै भनौँ न।
उहाँ वरिष्ठ कवि तेजपुर दुर्गाप्रसाद घिमिरेकी छोरी हुनुहुन्छ म्याडम?
उहाँ मेरा फादर इन ल दुर्गाप्रसाद उपाध्याय घिमिरे उहाँ हुनुहुन्छ। उहाँ दरङ कलेजका नेपाली साहित्यका हेड अफ the department पनि हुनुभयो र रिटायर्ड हुनुभयो। उहाँकै छोरीलाई मैले बिहे गरेको हुँ। उहाँ जेठी छोरी, एकलौती छोरी।
सर, पहिलेदेखि नै, बाल्यकालदेखि नै पुलिस अधिकारी आइपिएस बन्छु भन्ने सपना थियो कि परिस्थितिले बनायो?
परिस्थिति भन्ने होइन, मलाई म कलेज पढ्दाखेरि अब हामीहरू वहाँबाट बासमा आउँथ्यौँ। गुवाहाटी आउँदा पनि लाइन बासमा आउनु पर्थ्यो। त्यतिखेर म नलबारीको किताब घर भन्ने एउटा किताब दोकान थियो, त्यसमा अब धेरै अब घरबाट पैसा एफोर्ड गर्न अप्ठ्यारो हुन्थ्यो र त्यहाँ म 3-4 महिना अगाडिका जति म्यागाजिनहरू थिए, Competition Success Review, India Today इत्यादि यो म्यागजिन्सहरू 1 रुपियाँमै 2-3 केजी हिसाबले, ओजन हिसाबले म किनेर लान्थेँ। र एउटा मेरो सानो ब्याग थियो, अरू कोलिन्स जेम्स भन्ने एउटा डिक्सनरी हुन्थ्यो सानो, त्यो चाहिँ मेरो पेवा थियो। म जहाँ जाँदा पनि बासमा ठक्क बोक्ने। र ती कम्पिटिसन सक्सेस रिभ्यू पढ्दाखेरि यी कम्पिटेटिभ एक्जाम दिनुपर्छ भन्ने जिनिस जति त्यहाँ इन्टरभ्यूहरू छपिन्थे, तीहरू पढ्दाखेरि मलाई त्यसले धेरै आकर्षण गरेको थियो र त्यसले नै मलाई बेसिकली प्रेरणा दिएको भन्दाखेरि भुल हुँदैन।
हाम्रो गोर्खा जातिमा विशेष गरी असममा हामीले डाक्टर, इन्जिनियर, टिचर लगायत अन्य अन्य पेसामा हामीले धेरै देखेका छौँ, तर युपिएससी र एपिएससी उत्तीर्ण हुने चाहिँ एकदमै न्यूनतम वर्षमा एक दुईजनाले मात्रै हामीहरूको उत्तीर्ण भएको हामीले देख्छौँ। यो यसको कारण के होला सर?
यो हाम्रो अलिकति सचेतनताको अब अभाव छ, एवेरनेसको अभाव छ। हामीले स्टुडेन्ट्सहरूलाई वा भाइ बहिनीहरूलाई हामीले खोलिदिनुपर्छ, उनीहरूलाई विन्डोजहरू, मनका विन्डोजहरू खोलिदिनुपर्छ। के के गर्न सकिन्छ, लाइनहरू के के छन्, एकाडेमिक लाइनहरू, माने आफूलाई प्रस्पेरिटी गर्नलाई के के सुविधा छ, इन्जिनियरिङ लाइनले कहाँसम्म पुऱ्याउँछ वा मेडिकल लाइनले कहाँसम्म पुऱ्याउँछ, आर्ट्स पढे, साइन्स पढे, कमर्स पढे, के के एभिन्युजहरू छन्, त्यो त्यसबारेमा अलिकति सचेतनता, जागरुकता अलिकति ल्याउनुपर्छ। त्यसमा हाम्रो सोसियल जति पनि संस्थाहरू छन्, स्टुडेन्ट्स युनियन हुन्, गोर्खा स्टुडेन्ट्स युनियन होस् वा गोर्खा सम्मेलन होस्, हामीले सधैँ सोसियो पोलिटिको एस्पेक्टमा मात्रै काम गरेर कन्फाइन हुनु भएन। सोसियल र पोलिटिकल एप्रोच आफ्नो जातको लागि राखे तापनि एकाडेमिक साइडमा वा बौद्धिक साइडमा पनि हामीले काम गर्नुपर्छ। त्यो काममा अलिकति काहीँ न काहीँ कमी भएर हाम्रो कम्युनिटीमा अलिकति यसको एवेरनेसको कमी छ जस्तो लागेको छ। अहिले त धेरै नै एवेरनेस, रिसेन्टली आक्सुले एउटा सानो वर्कसप गरेको थियो, त्यसमा म पनि गएको थिएँ। हाम्रा छात्र छात्रीहरू धेरै थिए र ती प्रयासहरू हामीले गर्नुपर्छ। अरू हाम्रो कम्युनिटीमा बुद्धिको अभाव छैन, केटाकेटीहरूलाई जागरुकता गर्ने अलिकति अभाव छ र हामीले त्यस विषयमा सबैले नै कदम चाल्नुपर्छ। आउँदो दिनमा, आउँदो 10 वर्षभित्रमा यस्तो कुनै फिल्ड रहँदैन जुन फिल्डमा गोर्खाली पुगेको हुँदैन, यस्तो लाग्छ मलाई।
हजुर सर, हुन त एउटा छोटकरीमा भन्न नमिल्ला हो, तर हाम्रा जो लोकसेवा आयोग दिने, युपिएससी एपिएससी दिन जो चाहने हाम्रा युवा छन्, गोर्खा विद्यार्थीहरू, उनीहरूलाई चाहिँ यो सफलताको मन्त्र छोटकरीमा कसरी प्रिपेयर हुँदा चाहिँ सफल हुन सक्छन्, त्यो दुई कुरा भनिदिनुहोस् न।
यसमा यो युट्युबमा अहिले त धेरै सजिलो छ, अगाडि अलिक बुझ्नलाई गाह्रो हुन्थ्यो। अहिले युट्युबमा इन्टरभ्युजहरू कसरी हुन्छन्, कति डिग्रीको नलेज आफूलाई चाहिन्छ, त्यो आफूले जाँच गर्नलाई सुविधा छ अहिले। फेरि भएन यसको टोटल प्लानिङ चाहिन्छ, एउटा A to Z planning चाहिन्छ जे के के सब्जेक्टमा परीक्षा दिने हो, कुन कुन सब्जेक्टमा कति कति मार्क्समा आउँछन्, त्यो सब्जेक्टले कति त्यसको कति विस्तारित छ, त्यसलाई कसरी आयत्तमा ल्याउन सकिन्छ र के रेसियोमा पढ्नु हो, कसरी आफूलाई प्रिपेयर गर्नु हो, कस्ता क्वेसन आउँछन्, त्यो बारेमा अलिकति पस्नुपर्छ। त्यसमा पसेर नपसिकन सागरमा एकदम नेपालीमा के उखान छ, मलाई उखान आएन, गहिराइमा पसेर मात्रै मोती भेटिन्छ भन्ने कुरो।
सागरको गहिराई।
र जुनै फिल्डमा होस्, तपाईँ खेती गर्नुहोस्, तपाईँ बिजनेस गर्नुहोस्, तपाईँ केही जागिरै गर्नुहोस्, जे काममै तपाईँ नहुनुहोस् किन, तपाईँ त्यसमा अलिक गहिरो पस्नु पऱ्यो, त्यसमा अलिक एटेन्टिभ हुनु पऱ्यो र त्यसमा चासो लिनु पऱ्यो, त्यसका स्कोप कति छ त्यहाँसम्म माने एक्सटर्नल बाउन्डरीसम्म जानु पऱ्यो, अनि त्यसलाई समेट्नु पऱ्यो, त्यसलाई ग्रास्प गर्नु पऱ्यो। सबै चिज ग्रास्प गरेपछि आफूलाई त्यो थाहा हुन्छ आफू कति प्रिपेयर भयो र स्टुडेन्टहरूले त्यो गर्नु पऱ्यो। युपिएससीको क्षेत्रमा चाहिँ म यो भन्दछु, हर क्षेत्रको फिल्डको बेसिक नलेज अवश्य चाहिन्छ। अनि आफ्ना जुन जुन अप्सनल सब्जेक्टहरू अब दिइन्छ त्यो अप्सनल सब्जेक्टमाथि अलिकति मास्टरी चाहियो। अनि अब ओरेटरी पनि चाहियो, फ्लुएन्सी चाहियो, पर्सनालिटी चाहियो। यी सबै थोक आफूलाई अब ती इन्टरभ्युजहरू हेरेर अलिकति जाँच गर्नु पऱ्यो। 2 वर्ष एबभ एभरेज नलेज यदि सबै फिल्डको हासिल गरेको छ भने basics on all the fields of academy यदि कसैको छ भने र उसले 2 वर्ष जति पर्सिस्टेन्टली कष्ट गर्यो भने त्यसले युपिएससी हासिल गर्न सक्छ, यस्तो लाग्दछ मलाई। र हाम्रो स्टुडेन्ट्सहरूले वा भाइ बहिनीहरूले त्यो मार्गमा जान मन गर्दाखेरि त्यो विशेष एजेन्डामा आफूलाई अन्तर्भुक्ति गर्नु पर्यो।
हजुर सर, तपाईँ धेरै वर्ष नगाउँ जिल्लाको एसपी हुनुहुन्थ्यो। असमको एउटा ठुलो समस्या थियो काजीरङ्गा जुन राष्ट्रिय निकुञ्ज नेसनल पार्कमा गैँडा हत्या हुने। तपाईँ एसपी भएको समयमा धेरै गैँडा सिकारीहरू गिरफ्तार गर्नुभयो अनि त्यो काजीरङ्गाको गैँडा हत्या बन्द हुनुमा तपाईँको पनि अहम भूमिका छ भन्ने हामीले सुन्न पाएका छौँ, समाचार पत्रमा पनि निस्किएको थियो। त्यो एउटा ठुलो चुनौतीलाई तपाईँले कसरी सफल बनाउनु भयो सर?
त्यतिखेर म र डिसी लगभग एक दिन अघि पछि गएर उहाँ जोइन गरेका थियौँ। यो बीजेपी सरकार पहिलो आएको थियो, अहिलेको टर्ममा होइन, अगाडिको टर्ममा। र त्यतिखेर नयाँ सरकार आएपछि म Deputy Commissioner of Police Administration Guwahati सिटीमा थिएँ, पुलिस कमिसनरेटमा। त्यहाँबाट मेरो ट्रान्सफर भयो एसपी नगाउँ हिसाबले। र नगाउँमा तपाईँहरूले अहिले पनि थाहा पाउनुहुन्छ, नगाउँमा क्रिमिनलिटी यति धेर छ, चोर भन्नुहोस्, डाका भन्नुहोस्, माने गैँडा सिकारी भन्नुहोस्, माने क्राइमको अभाव छैन नगाउँ डिस्ट्रिक्टमा। त्यो नगाउँ डिस्ट्रिक्टलाई दोषारोप गर्नलाई मैले भनेको होइन, र जुन चाहिँ मेरो अनुभव थियो त्यो बारेमा भन्न चाहँदछु। र उहाँ गएर जब मैले डिस्ट्रिक्टका प्रोमिनेन्ट क्रिमिनलिटी के छ भनेर जब मैले स्टडी गरेँ, त्यतिखेर पाएँ त्यहाँ कमसेकम 200 जना डकाइट्स रहेछन्, 100-150 त चोर पनि होलान्। अनि अर्को ठुलो क्राइम थियो काजीरङ्गाको उद्यानमा आएर अनि राइफलहरू लिएर आउने अनि राति गैँडा हत्या गरेर त्यसको खड्गहरू लिएर जाने, माने इन्टरनेसनल मार्केटमा त्यसको मूल्य अलिक धेर हुनाले गर्दाखेरि त्यस्तो क्राइम थियो। र त्यो क्राइमलाई रोध गर्नलाई एकदम इन्टेन्सिभ प्लान लिनु परेको थियो। त्यसभित्रमा अर्को एउटा कुरो आयो, काजीरङ्गामा निर्दिष्ट कतिपय एलाकामा एन्क्रोचमेन्ट थियो, त्यसलाई हटाउनलाई पहिलादेखि बहुत कोसिस थियो तर एडमिनिस्ट्रेसनले सकेको थिएन। त म जोइन गर्दाखेरि डिसीले, त्यतिखेरका डिसीले अनि मसँग बात गर्नुभयो, यस्तो यस्तो हाइकोर्टबाट अर्डर छ। र उहाँले पनि अलिकति सङ्कुचित हुनुभयो, किनभने त्यो अब त्यहाँ गर्दाखेरि त्यहाँ माइनोरिटी मान्छेहरू धेरै थिए र त्यसमा एउटा ल एन्ड अर्डर हुन्छ भन्ने एउटा ठुलो च्यालेन्ज थियो। र अनि मैले भने हाइकोर्टको जब यसमा अर्डर छ, यसमा डराउनु पर्ने केही पनि छैन, यसको कन्सिक्वेन्स जे हुन्छ हुन्छ, हामी अच्छा मजाले तयारी गरौँ, तयारी गरेर हामीले एभिक्सन पुरा गरिदिउँ। अनि मैले डिसीलाई हैँसे दिएँ। अनि म आएर त्यतिखेर डिजिपी कुलधर शइकिया सर हुनुहुन्थ्यो, उहाँबाटमा आएर अनि मैले सारा प्लानहरू बताएँ मेरो। अनि मलाई फोर्सको रिक्वायरमेन्ट थियो, अलिक धेर मात्रामा फोर्सको रिक्वायरमेन्ट थियो, त्यो पनि मैले रिक्विजिसन दिएँ, उहाँले एलर्ट पनि गर्नुभयो। अनि 10-15 दिनको तयारीको बादमा हामीले एभिक्सन गऱ्यौँ। एभिक्सनमा 2 जना मान्छे मरे, त एभिक्सन सक्सेसफुल भयो। असमको सबसे ठुलो पहिला एभिक्सन थियो त्यो। अनि त्यसको बादमा मणिपुरदेखि माने एक्सट्रिमिस्टको सपोर्टमा AK-47 लिएर आएर गणहत्या गर्ने यो चेन माने एकदम इन्टरनेसनल मार्केटको चेन थियो।
कार्बी आङलङदेखि तपाईँको उताबाट पहाडबाट आएर मणिपुरदेखि आएर उनीहरू राति बसेर र उनीहरूको वेपनमा साइलेन्सर लगाएको हुन्थ्यो, गोली फुटाउँदा पनि शब्द हुँदैन थियो, अन्त साउन्डलेस हुन्थ्यो। र अब चरिरहेका हुन्थे गैँडालाई, राति गएर मारे अनि त्यो खर्लप्पा खाक त्यो खड्ग लिए राति नै भागे। अरू एक्सटेन्सिभ अब त्यसरी अब चारैतिर पक्का लाएर वाल बनाएर घेरेको होइन, ओपन उद्यान हो र त्यसमा हामीलाई धेरै चुनौती थियो। र त्यसमा लगातार त्यहाँ अरू अरू अफिसरहरू पनि थिए, सबै भएर सबैको कष्टमा उहाँको एउटा देवेन बरा भन्ने पनि एकजना ओसी हुनुहुन्थ्यो जखलाबन्दामा, बहुत एक्टिभ अफिसर हुनु उहाँ। र त्यसमा धेरै त्यस्ता मेथड्सहरू एप्लाई गरा गयो। त्यसमा राति एम्बुसहरू लाउने, अरू कसै कुनै अब मणिपुरको कालप्रिटलाई धऱ्यौँ भने मणिपुरसम्म पनि खेदेर जाने, माने एउटा कालप्रिटलाई धरेपछि त्यसलाई पुरा इन्भेस्टिगेसन गरेर त्यसको फरवर्ड ब्याकवर्ड लिङ्केजहरू पुरा तानेर त्यसको माने फेदसम्म नै जरासम्म नै हामीले खेद्दै गएर त्यहाँबाट त्यतिखेर डिजिपी सरले पनि गर्नुभयो, त्यतिखेरको चिफ मिनिस्टर सरले पनि त्यहाँ हाम्रा 6-7 वटा डिस्ट्रिक्टसँग हुन्थ्यो, उता विश्वनाथ चारालीपट्टिबाट पनि हुन्थ्यो, कार्बी आङलङपट्टिबाट हुन्थ्यो, गोलाघाटपट्टिबाट हुन्थ्यो। यी सबै डिस्ट्रिक्टका एसपीहरूलाई मिलाएर गभर्मेन्टले पनि काफी यसमा हामीलाई मद्दत गरो, काफी एन्करेज गरो र सबैको सहयोगमा यो गणहत्या अहिले त गणहत्याको कुनै रिपोर्टै आउँदैन, त्यतिखेर नै गणहत्या अलमोस्ट निर्मूल भएको थियो र परवर्ती समयको लागि त्यतिखेरको कामले जथेष्ट सहाय गर्यो भन्दछु म चाहिँ।
सर, अहिलेको सरकार होस् वा तरुण गोगोई नेतृत्वको सरकार, जहाँ जहाँ समस्या पर्थ्यो त्यहाँ तपाईँले पोस्टिङ दिन्थ्यो। उदालगुडीको गोष्ठी सङ्घर्षको बेलै भनौँ वा समस्या उग्रवादीको अब एउटा जड थियो चिराङ जिल्ला त्यहाँ भनौँ वा क्राइमको जड थियो नगाउँ, त्यो अप्ठ्यारो अप्ठ्यारो जग्गामा तपाईँले पोस्टिङ दिन्थ्यो अनि सफल भएर आउनुहुन्थ्यो। यो कुराहरू कसरी, चुनौतीहरूलाई कसरी सफल बनाउनुहुन्थ्यो सर?
मेरो फर्मुला विशेष गरी म हतियार देखाउनलाई मात्रै राख्थेँ, पब्लिक रेपोमा धेर विश्वास गर्छु म आज पनि, किनभने क्राइम एनिमलले गर्दैन, क्राइम ह्युमन बिङले गर्छ र ह्युमन बिङसँग ह्युमन बिङलाई क्राइम नगर्ने मनस्तात्विक जति परिवर्तन गर्न सक्यो भने त क्राइम कन्ट्रोल भइगयो। चिराङमा म जोइन गर्दाखेरि एक्सट्रिमिस्टले भरपुर थिए, त्यसमा निकैजना एनडिएफबी हाम्रो अपरेसनमा एलिमिनेट पनि भए र गाउँ गाउँमा गएर गाउँका मान्छेहरूसँग बस्ने, एक्सट्रिमिस्टको घरमै म खुद जान्थेँ, उनीहरूको आमा बाउसँग म बस्थेँ एसपी हिसाबले, म परिचय दिन्थेँ, म एसपी हुँ डिस्ट्रिक्टको, तपाईँको छोरै हुँ भनेर सोच्नुहोस्, तपाईँको छोरालाई फर्काएर ल्याउनुहोस्, यो राम्रो मार्ग होइन, यो मार्गले कहिले पनि विकास हुँदैन देशको भन्ने प्रयास। अनि समाजका जति पनि लिडर्सहरू हुनुहुन्थ्यो विभिन्न एनजिओज विभिन्न कमिटीहरूका, उहाँहरूसँग मिल्ने, छात्र नेताहरूसँग मिल्ने, महिला समितिहरूका जो लिडरसिपहरू हुन्थ्यो उहाँहरूसँग बात मार्ने, बैठक गर्ने, एवेरनेस गर्ने, पब्लिकको साथमा लिएर अघि सर्ने काम गरेको हुनाले मलाई खबर पनि पब्लिकबाट आउँथ्यो अनि अपरेसनहरू सक्सेस गर्नलाई सुविधा हुन्थ्यो। र मूल मन्त्र त्यही थियो, म जनसाधारणलाई साथमा लिन्थेँ र जनसाधारणको एसपी भएर म रुल गर्न चाहन्थेँ र त्यसरी रुल गरेर म सफल भएँ। बरपेटामा एसपी हुँदा पनि अल्फाको धेरै दबदहाट थियो त्यतिखेर, अनडिभाइडेड थियो, बास्का डिस्ट्रिक्ट भएको थिएन र त्यहाँ पनि यही मन्त्रमा सक्सेस भइयो। काको बेलामा यस्तो गन्डगोल भयो नगाउँमा, पहिलो जुन चाहिँ निक्लेको थियो लिस्ट, भोटर लिस्टको, त्यतिखेर पनि हामीले पब्लिकको बिचमा धेरै मिटिङ गऱ्यौँ, पब्लिकलाई सबै बुझायौँ के हुन्छ यसको पोजिटिभ नेगेटिभ इफेक्ट के हो, कस्तो हुनुपर्छ हुनु पर्दैन, किन आम मान्छेलाई ल त्यति थाहा हुँदैन, आम मान्छेहरूको नर्मल जीवन निर्वाह गर्नुपर्छ, उहाँहरूले डे टु डे जुन चाहिँ एफेयर्स हुन्छ घरका तिनै लिएर व्यस्त हुन्छन्, समाजका धेरै कुरा उहाँहरूलाई थाहा हुँदैन, सरकारको कानुन बारेमा थाहा हुँदैन र उहाँहरूलाई अलिकति गाइड मजाले गर्यो भने जनसाधारणहरू धेरै राम्रो हुनुहुन्छ र उहाँहरूलाई गाइड गरेर मजाले बुझायो भने यी माझमा जति पनि पिम्सहरू छन्, दलालहरू छन्, जुन माने क्रिमिनलहरू छन्, यिनीहरूले लुक्ने ठाउँ पाउँदैनन् र त्यो लुक्ने दुलाहरू चाहिँ हामी बन्द गर्थ्यौँ समाजको हातमा लिएर।
सर, एउटा हामीले कुरा सुनेका थियौँ कि यस्तो परिस्थिति आएको थियो एक समयमा कि तपाईँले कोही क्रिमिनललाई कारबाही गर्न जाँदाखेरि पोलिटिकल त्यस्तो प्रेसर के त्यस्तो आए पछाडि तपाईँले भन्नु बरु रिजाइन दिन्छु म, तर म यो कारबाही गर्न म छोड्दिनँ भनेर तपाईँले त्यस्तो घोषणा समेत गर्नुभएको थियो भन्ने कुरा सुनेका थियौँ। यसको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यो यस्तो छ, जतिखेर काजीरङ्गामा एभिक्सन गरियो त्यतिखेर दुईजना त्यहाँ व्यक्ति निधन भए। अरू उनीहरू प्रशासनसँग कन्फ्रन्टेसनमा गएर कन्फ्रन्टेसन जाँदाखेरि जुन कन्फ्रन्टेसन गरे पनि अब कानुन त पछि हटेर आउन सक्दैन र कानुनको श्रद्धा गर्नु उहाँहरूको जरुरी थियो। उहाँहरूलाई सबै कुरो सम्झाउँदा पनि जब सम्झिनु भएन, त्यही कानुनले आफ्नो बाटो जब लियो त्यतिखेर दुईजना व्यक्ति निधन भए। त निधन भएपछि त्यतिखेर यो सरकार नयाँ सरकार थियो, अघिल्लो टर्मको सरकार, र यस्तो खबर आयो कि अब एसपी पगला भयो कि क्या हो, मान्छे दुईजना मरे, त एउटा अलिकति आत्तीय जस्तो सायद सरकारलाई अनुभव भयो होला। र त्यतिखेर मलाई बिचबाट दुई एकजनाले सूचना गरे जे यो त राम्रो भएन, मान्छे दुईजना हत्या भयो, अब ल एन्ड अर्डर फैलिनै पर्यो। मैले भने उचित काम एउटा यत्रो एउटा ठुलो एभिक्सन गर्नु पर्दाखेरि अब यो सारा काजीरङ्गा मासिन आँटिरहेको थियो, एकतिरबाट ग्र्याब भएर गइरहेको थियो, त त्यसलाई उहाँबाट उक्काउँदाखेरि दुईजना मान्छे मरे, लफुल कारबाहीमा मरे, त्यसको लागि यदि अब आत्तिएर यदि मलाई सस्पेन्ड गर्ने कुरो आउँछ भने त्यतिखेर दरकार भए म रिजाइन पनि दिन तयार छु, तर यो काम त हामीले गर्नैपर्छ भन्ने अनुभव मैले त्यतिखेर हाम्रो माझमा हाम्रो फोर्सलाई जोस दिनको लागि मैले भनेको हुँ।
सर, हजुर अब गोर्खा जातिलाई प्रतिनिधित्व गर्नुहुन्छ। हामीलाई थाहा छ समय समयमा गोर्खा संस्था सङ्गठनका धेरै नेतृत्वहरूले तपाईँसँग बेला बेला सुझाव परामर्श पनि लिने गर्नुहुन्छ। म तपाईँलाई प्रश्न गर्न सोध्न चाहन्छु कि हाम्रो गोर्खाको हैन अस्तित्व, हाम्रो अब अस्तित्वसँग झेलिरहेको छौँ, हाम्रो परिचयको सङ्कट छ, विभिन्न समस्या छ, कई समस्या समाधानहरू पनि भए। यो हाम्रो असममा वा भारतमा गोर्खाको परिचय चाहिँ कस्तो हुँदा राम्रो हुन्छ भन्ने तपाईँको दृष्टिकोणमा कस्तो राख्नुहुन्छ?
हेर्नुहोस्, गोर्खा एउटा यस्तो कम्युनिटी जुन कम्युनिटी वर्ल्डको सब जग्गामा छ। वर्ल्डको यस्तो जग्गा छैन जहाँ गोर्खा छैन र यो गोर्खाको लागि एउटा क्रेडिटको कुरो हो। अब आउँ हामी जति पनि गोर्खा छौँ इन्डियामा, त हाम्रो जति पनि श्रीवृद्धि हुन्छ, हाम्रो जति पनि कल्चरल प्रोग्रेस होस् वा तपाईँ भन्नुहोस् सोसियल प्रोग्रेस होस् वा जुनै पनि हाम्रो विकासको जुनै पनि क्षेत्र नहोस् किन, यसको ओभरअल जुन चाहिँ रिफ्लेक्सन, यसको ओभरअल जुन चाहिँ फ्रेग्रेन्स र त्यो इन्डियन फ्रेग्रेन्स आउनुपर्छ। सुँघ्दाखेरि नेपाल गनाउनु हुँदैन, इन्डिया गनाउनुपर्छ। हाम्रो जुनमा साहित्यको विकासमै होस्, अब असममा हुनाले गर्दा असममा हामी जति बसोबास गरेका नेपालीहरू छौँ, मेरो आफ्नो पर्सनल भ्यू दिँदैछु, यसमा असमी आमाको झलक प्रतिफलित हुनुपर्छ। जति पनि तपाईँको सोसियल विकास छ त्यसमा भारत माताको जुन चाहिँ फ्रेग्रेन्स, असमी आमाको जुन चाहिँ फ्रेग्रेन्स, त्यो लुप्त हुनु भएन। त्यसलाई बरकरार राखेर त्यसलाई गरिमामय बनाएर आफूलाई विकास गर्नुपर्छ। त्यसो हुँदा के हुन्छ भने हामी जति पनि साना ठुला जात जति पनि इन्डियामा छन् सबैसँग हामी मिलेर हामी भारत माताको गौरव हासिल गर्न सक्छौँ र त्यो फिलोसफी राख्नु चाहिँ अति उचित जस्तो मलाई लाग्दछ। यो मेरो व्यक्तिगत अनुभव हो।
सर, अब हामी यो अन्तर्वार्ताको अन्तिमतिर आएको छौँ। एउटा व्यक्तिगत म सोध्न चाहन्छु प्रश्न। हुन त अब साह्रै व्यस्तताको पद पनि हो, व्यस्त हुनुहुन्छ, फुर्सद समय त सायदै मिल्ला तपाईँहरूलाई। फुर्सद समयमा के गरेर राम्रो पाउनुहुन्छ सर?
म फुर्सदको टाइममा पहिला कुरो अलिक एक्लै बसेर पनि म राम्रो पाउँछु। दुई नम्बर मलाई अलिकति रिफ्लेक्टिभ जिनिसहरू धेरै मनपर्छ, जस्तै संस्कारहरू, धर्म कर्महरू वा फिलोसफिकल किताबहरू पढ्न वा तपाईँको धर्म ग्रन्थहरूमा मेरो अलिक रुचि छ। अरू म सन्त समाजहरूसँग इन्टरेक्ट गर्न म राम्रो पाउँछु। आज पनि धेरै सन्तहरू, धेरै उच्चकोटिका सन्यासीहरू, बाबाजीहरूसँग पनि मेरो राम्रो छ। महामण्डलेश्वरहरू वा त्यो लाइनमा मसँग सम्पर्क हुनाले गर्दा म प्राय भेटघाट भइरहने र धर्नुहोस् तीर्थ भ्रमण म राम्रो पाउँछु र त्यस्तो खालको अरू पनि जुन चाहिँ एस्थेटिक जुन चाहिँ साइड छ, कलाको साइड जुन छ, साहित्यको साइड जुन छ र क्रिएटिभ साइड जुन छ, त्यो धेर म राम्रो पाउँछु। र मलाई 3 दिन 4 दिन पनि एउटा कोठामा तपाईँले राखिदिनु भयो भने मलाई केही पनि बोर हुँदैन, मलाई केही पनि चाहिँदैन, म एक्लै एक्लै रमिएर बस्न म जान्दछु। अरू धर्नुहोस् मेरो मिसेस पनि अब नोकरी गर्न हुनाले केटाकेटीहरूसँग मेरो धेरै भेट कम्ती हुन्थ्यो, छुट्टी कम पाइन्थ्यो र एक्लै एक्लै बस्दा बस्दै मेरो बानी पनि भयो। अरू धर्नुहोस् गाडी हुँदी पनि म यताउति जाँदाखेरि म एकान्तमै माला जप्दै जाने गर्ने र आफूमा रमिएर बस्न सक्ने, एउटा मननमा बस्न सक्ने एउटा भावमा म विभोर भएरै बस्न सक्छु।
हामीलाई तपाईँको बहुमूल्य समय, हामीलाई यति धेरै समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। अरू हाम्रा सबै असमका नागरिकहरूलाई विशेष गरी हाम्रा गोर्खाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ र नयाँ सालको शुभकामना म तपाईँहरूको मार्फतबाट सबैलाई दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। देवराज उपाध्याय सरले विगत उहाँले जिम्मा निभाउँदा आइपरेका कठिनाई अनि चुनौतीहरू कसरी सफल बनाउनु भयो लगायत व्यक्तिगत कुराहरू पनि हामीलाई उहाँले साझा गर्नुभयो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै लगायत आगामी दिनमा उहाँको कर्मजीवन सफल बनोस् भन्दै शुभकामना दिँदै आजको यो अन्तर्वार्ता कार्यक्रम यहीँ समाप्त गर्दछौँ। धन्यवाद।